नमस्कार अनि झोडले हामी दुईजना बुढाबुढीको तर्फबाट welcome to another episode. तर आज सधैँ चाहिँ अब इन्टरटेनिङ खुसीको एपिसोड भन्दा पनि आज अलिकति दुःखको एपिसोड छ। किन भन्दाखेरि अब अलिकति त थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, बुढीको छुट्टी सकिएको छ। यो पालि लामो छुट्टी थियो, किन भन्दाखेरि उसको ढाडको समस्या थियो। उता युकेमा फिजियोको लागि एपोइन्टमेन्ट पाउन एकदम टाइम लाग्ने, 2 महिना कुर्न पनि। त्यही भएर मैले चाहिँ नेपालै आऊ, नेपालमा खोजिदिन्छु भनेर मैले खोजिदिएँ फिजियोथेरापिस्ट। म र मेरो साथी डाक्टर जयन्ती भएर खोज्यो। राम्रो सेसनहरू पनि भयो, अहिले अलिक बेटर भएको छ र फाइनली ऊ अब युके जाने बेला भएको छ। दुईजना हामी टाढा बसिरहेको छौँ, हाम्रो सल्लाहहरू चलिरहेको छ के कसरी गर्ने भनेर। त्यो चाहिँ अब पछि हामीले डिसिजन लिएपछि आउनेछ यहाँ भिडियोमा अवश्य पनि। तर अहिले चाहिँ घरबाट निस्किँदैछौँ, हाम्रो सामानहरू सबै प्याक भइसक्यो। हिजो बेलुका हामीले चाहिँ खासमा एउटा स्पेसल कुरा गर्ने भनेको, तर बिर्स्यौँ। त्यो स्पेसल कुरा ढिलो नगरिकन के हो भन्दाखेरि यो सिल्भर बटन, यो सिल्भर बटन चाहिँ पहिले आइसकेको छ, तर हामी यति बिजी भयो कि खोल्न नि पाएको छैनौँ। र अहिले हिँड्ने बेलामा चाहिँ एकदम हतार छ, तर मैले चाहिँ यो मेरो दुःख गरेर कमाएको चिज हो, अब बुढीलाई राखेर गर्नु मन थियो, तर म फर्स्टमा यो बुढीलाई दिँदैछु, बुढीलाई हेर्न दिन्छु र पछि अर्को एपिसोडमा राम्रोसँग यो खोलेर मैले पनि हेरेर, म पनि हेर्दिनँ अझै, पछि सँगै हेरौँ न हामी।
ए हो,
तिमी हेर फर्स्टमा, हामी सँगै हेरौँला। यहाँ चाहिँ छुरी यसले सर्ट गरिदिने यहाँ। हामी चाहिँ पछि गरौँला, फेरि हेरौँला, किन भन्दाखेरि केही कुराहरू राख्न मन छ र आज चाहिँ ढिलो हुन्छ, ड्याडीहरूसँगै सबैसँग गऱ्यो भने लामो हुन्छ एपिसोड। यसरी सिल्भर बटन चाहिँ आएको छ है, यहाँबाट खोल्दै हुन्छ यसलाई, अगाडिको पोइन्टले। ओ प्लेन गरायो, जमसुम जाने फ्लाइट बिहान नै हुन्छ। हात काट्ला बिस्तारै बिस्तारै, स्क्र्याच होला सिल्भर
सबै स्क्र्याच पऱ्यो,
सुरुमै। अब सायद कसरी हो, हामी चाहिँ अहिले रुममै छौँ।
साह्रो रहेछ।
खुलियो ट्याङ भए यता नदेखाएको फेरि म नि हेर्दिनँ, म नि पछि हेर्छु अझ, जस्ट तिमीलाई देखाउनलाई होला। तिमी हेर, अगाडिको भएको थियो ए पछाडिको भएको रहेछ, तिमीलाई सस्पेन्स हो।
होइन होइन, पछाडि है यो कभरहरू रहेछ।
ए ओके, हेऱ्यौ?
ओहो, होइन, यहाँ लेटर पनि रहेछ।
ए ल, त्यो लेटर पछि हेरौँला।
वा,
फर्स्टमा त बुढीले हेर्नु पायो यार, दामी हुँदो रहेछ,
बुढाको मेहनत हेरेर खुसी लाग्यो।
दामी हुँदो रहेछ। ल फर्स्टमा हेर्न पायो बुढीले। हो त्यो सर्टिफिकेट चाहिँ देखाइदेऊ नि त के हो, पछि म अझै राम्रोसँग पढेर सुनाउला, जस्ट देखाउनको लागि मात्रै। ए यस्तो हुँदो हुन त अब धेरैले अरूको पनि हेरिसक्नु भएको छ होला। यसले यो चाहिँ फेरि प्याक गरिदेऊ, म पछि आएर राम्रोसँग हेर्नेछु। क्या मजाले राखिदिएको हुँदो रहेछ यो है, यस्तै सेफ्टीहरू।
खुसी लाग्यो,
खुसी लाग्यो
खुसीको आँसु झन्डै आयो।
हो।
तर साँच्चीको मन एकदमै।
हो राम्रो रहेछ, राम्रो हुँदो रहेछ। फर्स्टमा हेर्न पाएँ मैले भन्दा नि अगाडि बुढीले त आमा
ल यो फेरि सिल
फेरि सेल टेप लगाइदियो, यता राखिदियो हुन्छ ऱ्याकमा।
यतै राख्नु।
र अब सधैँ चाहिँ मैले दोष पाउँछु जहिले ढिलो भयो भनेर, त्यही भएर अब म पनि झोला सोला बोकेर निस्किहाल्छु। अब बुढीको त अब धेरै लगेजहरू, ठुलो ब्यागहरू छ। अघि नै राजु भाइ र म भएर तल लैसक्यौँ, जस्ट मलाई कुरिराखेको थियो उनीहरूले, र मैले चाहिँ यो सिल्भर बटन चाहिँ उसलाई यसो देखाइहाल्छु भनेर चाहिँ म यहाँ बसेको थिएँ। म पनि रेडी छु। ल अब हामी तल जान्छौँ। अब त्यही यो बिदाई कार्यक्रम अलिकति आज त अझै त्यस्तो स्याड होइन, अब आज जस्ट घरबाट बिदाई हो। मेन स्याडनेस त अब एयरपोर्टमा छुट्टिने बेलामा हो होइन। एनिवेज ल अब हामी रुमलाई बाई भनेर हामी निस्किन्छौँ, तलतिर जान्छौँ। Good morning mummy,
Good morning, good morning.
माइला नमस्ते, हेलो ड्याडी मर्निङ, राजु भाइ गुड मर्निङ।
हे।
तिमी एकदम दुखी छौ होला है भाउ जान लागेको हो कि खुसी छौ?
हजुर, एकदम दुखी। कहाँ खुसी हुनु, दुखी।
हो है, आँसु नि आयो कि?
हजुर हजुर, एकदम।
यता चाहिँ माइला बाले सुरुमा बिदाई गर्दै
हुन्छ
म यहाँ आएर भेटौँ ल।
हुनुहुन्छ।
हस् हुन्छ, अब धेरै दिन छैन।
ए माइला बा नि अब जाँदै हुनुहुन्छ कहिले रे? अब 3-4 दिनपछि, अब उसको अलि दिनपछि माइला बा पनि फ्लाइट छ, उतै भेट हुन्छ युकेमा पनि। माइला बा माइली आमा पनि जाँदै हुनुहुन्छ। हाम्रो दिदी युके हुनुहुन्छ, अनिता दिदी।
ल, भाग्यमानी शुभ यात्रा।
हुन्छ, thank you.
ल ए मलाई पनि हो?
हो नि, अब त झन् ड्राइभरै हो।
ए ड्राइभरलाई त झनै लाउनु परिहाल्यो, सबैजना सुरक्षित हिँडाउनु पऱ्यो।
ल शुभ यात्रा, ल राम्रो राम्रो शुभ यात्रा,
हस् माइला बा।
ल, यो पनि दिनुपर्छ।
राम्रो।
ए ड्राइभरलाई झन् मेन खाम चाहिने हो।
ल शुभ यात्रा।
फर्केर आएपछि भाडा पाइन्छ, भाडा गाडी भाडा।
जहिले नै थाहा हुँदैन ड्राइभरलाई चाहिँ। Thank you so much. आज त रुनुहुन्न होला नि है?
रुन्न बिचरा आइहाल्छ नि रिना
अब त
है
अब, अनि बिचरा रिना।
आइहाल्यो।
नरुनु है, खै आँखामा आँसु आँसु गएको छैन?
ल ल रुन्न बिचरा।
ए त्यही त नि, कस्तो जिस्काउनु हुन्छ कि।
त्यसो भनेपछि त आँसु आइहाल्छ नि अनि झन्।
ल अब हामी निस्किन्छौँ, सामानहरू प्याक गर्छौँ। ल भाइ बहिनीहरू सबैलाई बिदाई गरेर जाउँ न त। ल भाइ भन सबैलाई। राजु रोला फेरि।
बाई। आफ्नो ख्याल राख, छिटो भेटौँला।
ल
Bye bye Pradeep, bye Raju, bye bye Erika. आउँदाखेरि कपाल लामो होला।
ओहो एरिका बल्ल आज दुई शब्द बोल्यो है, कहिले नबोल्ने जहिले लुक्थ्यो।
के भने एरिका? एरिका
राम्रोसँग जानुहोस् है भने उसले। म पनि अब उता गाडी ल्याउँछु अनि हामी सामान लोड गरेर अब निस्किहाल्छौँ। ओहो ए जुली चढ्न लाग्यो।
पहिला ठुलो हालमा ठुलो
पहिला ठुलो दुईजना भएर चढाउनु पर्छ होला।
त्यो पखाउनु लाग्छ, त्यो पखाउनुहोस् पहिला ठुलो हाल्नु।
ए जुली बाई बाई भन्न आएको, जुली चढिदिन्छ त फेरि भयो त, त्यो खुसी भएको थियो। भयो होला, हुन्छ यति हो। हस्
लाग्यो लाग्यो
ल ल
उसलाई त के भइरहेको छ थाहा छैन है जुली। ऊ त गाडी चलाउँछ नि।
एकछिन तानिदिनु कि खर्च।
पापालाई
बाई गर्दै बाई गर्दै
Bye bye.
भोलि पर्सि जाने पापासँग ल है।
ल जाउँ, ल जाउँ,
किन बच्चा
ल
Bye bye.
ल है, स्वास्थ्य है।
हस् हस् हस्। ल राजु भाइ।
ल बाई बाई। ओके हामी हिजो घरबाट निस्क्यौँ र आज अर्को दिनमा चाहिँ हामीले यो भिडियो लिएका हौँ। हामी काठमाडौँ पनि आइसक्यौँ। काठमाडौँमा आउँदा चाहिँ बाटो एकदम फेरि कन्स्ट्रक्सनको काम भइरहेको भएर चाहिँ बिग्रेको रहेछ। मुगलिनभन्दा उतापट्टि चाहिँ, मुगलिनदेखि यता पोखरा साइडको चाहिँ लगभग 80% काम भइसकेको रहेछ। त्यसपछि उता त ओहो एकदमै धेरै खनेर धुलो मैलो गाह्रो भइसकेको रहेछ बाटो। त्यो भएर खासै खिचेनौँ र थाकेको पनि थियौँ, लङ ड्राइभ है। उता गोर्खा गयौँ, बाजेहरूलाई भेट्यौँ अनि क्विकली फर्किहाल्यौँ। लामो यात्रा थियो। अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। अब उसको यो खदा देखेर पनि थाहा भयो होला, रोशनी बहिनी काठमाडौँ हुनुहुन्छ हाम्रो बहिनी, उसले चाहिँ क्विकली भेटेर उसलाई बिदाई गरेको थियो। अहिले हामी पशुपति अगाडितिर आइसकेका छौँ। अब एयरपोर्ट त 5 मिनटै पुग्छ, जाम भएन भने। कति 5 मन्थ्स बसेको योपालि तिमी है?
5 मन्थ्स भन्दा अलिक धेरै, 2 हप्ता बढी।
टाइम पनि एकैछिनमा गयो। सकेसम्म धेरै ठाउँ घुम्न ट्राई गऱ्यौँ, घुम्यौँ, तराई पहाड घुम्यौँ। हिमालतिर चाहिँ अहिले पुग्न पाएनौँ है।
हिमालतिर नि भयो नजिक नजिक।
टाइम भन्ने कुरा एकदम छिटो जाने। ऊ पहिला पहिला अब एक महिनाको लागि छुट्टी आउँथ्यो, ए एकैछिनमा सकिने है एक महिनाको भन्ने हुन्थ्यो। 5 महिनामा पनि यत्तिकै जान्छ र एकै वर्ष भयो नि एकैछिन जान्छ। अब अलिकति एज हुँदै गएपछि त टाइम त झन् स्वाट स्वाट गएको हुने कि। अहिले काठमाडौँमा चाहिँ जाम नै छ। अहिले 10 बजेर 52 मिनट गयो, 11 बज्न लागेको छ। गौशाला कट्यो के अरे, तर त्यस्तो साह्रो जाम त छैन। यो हामी पोखराकोहरूलाई चाहिँ यो पनि एकदमै जामै जस्तो लाग्ने कि।
छिटै पुगिन्छ।
अब त छिटै पुगिन्छ, जाम भएन भने। ठ्याक्क पुग्ने बेला चाहिँ एकचोटि जाम हुन्छ होला। होटेलबाट हामी टाइममै निस्केको के अरे, अझै 20 मिनट अगाडि निस्केको, जाम होला भनेर एयरपोर्टमा टाइम स्पेन्ड गर्ने भनेको, तर अझै धेरै जाममै पऱ्यो र टाइमै नहुने भयो, क्विकली पो बिदा गर्नुपर्ने भयो।
बाई हाई बाई।
ठ्याक्क ड्रप गरेर भागिहाल्नु पर्ने भयो। अब कहिले हुन्छ फेरि छुट्टी मिलाएर आउँछौँ र हामी भविष्यमा के गर्ने त नि भनेर त्यो पनि प्लान गर्दैछौँ। अब डाइरेक्ट गएपछि एकैचोटि फर्किन नि गाह्रै होला होइन, काम पनि गर्नु पऱ्यो। र मेनली चाहिँ ऊ अहिले योपालि आफ्नो ढाडको लागि ट्रिटमेन्ट गर्नलाई आएको थियो र ढाड चाहिँ धेरै बेटर भएछ। धेरै खायौँ, धेरै हिँड्यौँ, धेरै डुल्यौँ, धेरै मोटायौँ। अब चाहिँ हामी दुईजनाले पुरा घट्ने भनेर
सोचिसकेको छु।
आफैले आफूलाई कसम गरेछ होइन। म पनि एकछिन भ्लग चाहिँ पोखराभित्रै गर्छु, के के बनाउनु मिल्छ। ट्राभल गऱ्यो भने अब खान मन लाग्छ यताउता, स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो। म अझै जिमकै ओनर भएर फिटनेस फिल्डको भएर अलिकति नराम्रो साइडतिर गयो, म एउटा इक्जाम्पल हुनपर्ने। भ्लगिङ गर्दा धेरै डुल्ने, धेरै नयाँ ठाउँ, मिठो मिठो खानेकुरा देख्ने, मनै नमान्ने के। त्यही भएर स्वास्थ्य भनेकै सबभन्दा ठुलो कुरा हो। र भ्लगमा अब भ्यू नहुन सक्छ होइन, मैले फिटनेस रिलेटेड कुराहरू आफ्नो डेली लाइफ चाहिँ देखाउँछु म। तर जो जो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूको लागि भिडियो आउँदैछु, तपाईँहरू पनि प्रिपेयर भएर बस्नुहोस्। मैले लगभग 50 दिनको जस्तो गर्ने सोचिराखेको छु, हरेक दिन कुन एक्सर्साइज गर्छु भनेर डिटेलहरू दिउँला। अझ जिममा खिच्न मिले, एडिट गर्न भ्याएसम्म चाहिँ म एडिट गरेर राख्नेछु। हामी एयरपोर्ट आइपुग्यौँ अहिले चाहिँ, ठुलो गेट आइपुग्यो। उता चाहिँ चेकिङ हुन्छ, कहिले कहिले झ्याउन सक्छ है क्यामेरा है। जाम छ त, ओहो म निस्किने बेला जाम हुने भयो। राम राम यो जाम।
राम राम यो जाम। Tribhuvan international airport
international airport आइपुग्यौँ। एकदम दुःख लाग्छ मलाई यहाँ आउँदा, स्वयं आफ्नै बुढीलाई अब ड्रप गरेर बाई भन्नुपर्ने छ मैले। र हरेकचोटि आउँदा धेरै नेपालीहरू देख्छौँ है, अब छुट्टिनुपर्छ फ्यामिलीसँग, कोही फर्स्ट टाइम जाँदै हुनुहुन्छ, कोही छुट्टीबाट फर्किन लागेको हुन्छ। हेर्नुहोस् त हुल, दैनिक कति हजार नेपालीहरू जानुहुन्छ भन्नुहुन्छ नि, हेर्नुहोस् हुल, यस्तो धेरै बेरोजगारी खत्तम छ नेपाल।
है, कति धेरै मान्छे। बेलुका पनि यत्तिकै नै प्याक हुने रहेछ भिडियो हेरेको एउटा।
हेर न बिदाई गर्न आउने मान्छेहरू है, फ्यामिलीहरू यहाँबाट बिदाई मागेर।
ओहो
ओहो कति प्याक हो,
के हो नि त बाबा।
आमामामा यस्तो हुल है,
तपाईँले त यहीँबाट पो मलाई बायो गर्नुपर्ने स्थिति आयो जस्तो भयो त।
के हो यस्तो हुल, आमामामामा। अलि अगाडि जानु पऱ्यो पुरा, बर्बाद भएछ देश यार,
यहाँ ठिक हुन्छ।
यस्तो हुल रहेछ। अब यहाँ गाडी राख्नु पाइन्न धेरै बेर, क्विकली बाई भन्नुपर्ने भयो बुढीलाई। तर म उता कति कुर्छु है, सामानहरू कहिले कहिले झिक्नु पर्ने हुनसक्छ।
हुन्छ।
लाइफमा मैले अहिलेसम्ममा चाहिँ सबभन्दा प्याक देखेको आजै हो। उता आज मेनली अगाडितिर हुल थियो है। हामी चाहिँ अब लगेज चढाएर अब निस्किँदैछौँ। यस्तो प्याक छ। बुढीलाई बाई भन्ने बेला नि भयो, अब हतार हतार निस्किनु पऱ्यो। यहाँ ठाउँ पनि पाएनौँ, गाडी नि पार्क गर्न पाएन। म तल गएर कुर्छु, इनकेस उसको सामान धेरै भएर निकाल्नुपर्छ भने। ल राम्रोसँग जानु है, छुट्टिने बेला सधैँ यस्तो भेट्दा अब खुसी। ल राम्रोसँग जाऊ है, ल बाई बाई। ल हेर्नु सबैलाई बाई भनिदेऊ ल, बाई बाई।
बाई सबैजना, छिटै भेटौँला।
ओके, जाने दिन पनि आयो है, ल जाउँ नि त, ल ढिलो हुन्छ।
जान्छु है, लाइन लामो हुँदैछ, भित्र पछि के हुन्छ।
अँ ओके ल है, बाई बाई। मैले तिमीलाई खुजुरा पैसा दिएँ, ताल चलायो?
ताल त भित्र गएर लाउँछु।
ए ल,
खुजुरा त्यही खुजुरा त नि त्यो अघि दिएको त्यसको।
अँ ल ल हुन्छ ल, ल बाई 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 बुढी, ल बुढी बाई बाई।
ल म चाहिँ अहिले होटेलको रुममा छु। अघि नै आएँ, त्यसपछि थाकेको थिएँ, पल्टिएँ। अहिले नुहाएर अलिकति फ्रेस भएर भिडियो चाहिँ कन्टिन्यू गर्न लागेको। सँगै भइराख्ने, सधैँ खाने डुल्ने सबै सँगै, आफ्नो लाइफ पार्टनर भनेको सधैँ सँगै हुने, साथमा हुन्छ नि त सधैँ साइडमा। अनि एयरपोर्टबाट छुट्टिन साथ अब दुईजना स्याड अफकोर्स फिल हुन्छ नै, तर उसलाई अझै बढी फिल नहोस्, अझै नराम्रो नहोस् भनेर चाहिँ म पनि त्यस्तो स्याड भएर चाहिँ देखाउन चाहन्न। त्यही गर्नुपर्छ जस्तो लाग्छ, धेरै हामी त्यही गर्छौँ। र होटेल आएपछि चाहिँ ट्याक्क रुममा छिरेको त कस्तो सुनसान लाग्यो कि मलाई त। अनि त्योभन्दा पनि अझै बढी दुःख लाग्दो कुरा चाहिँ सधैँ नै त्यो फिल त भइरहेको छ मलाई एयरपोर्ट जाँदा। हाम्रो नेपालबाट धेरैजना दाजुभाइ दिदीबहिनीहरू सबैजना फ्यामिली छोडेर विदेश जानुपर्छ रोजगारीको लागि, नेपालमा छैन नि त। अनि अघि त झन् एयरपोर्टमा यति धेरै मैले रोएको देखेँ कि अब बाबा मम्मीहरू कति धेरै ड्रप गर्न आउनुहुन्छ एयरपोर्टसम्म बाई भन्नलाई। अब बाबाहरू चाहिँ मन थामेर बस्नुहुन्छ, तर आमाहरूलाई चाहिँ अब कस्तो गाह्रो हुन्छ नि त आफ्नो बच्चा टाढा जाँदा, कोहीको त अब फर्स्ट टाइम हुन्छ, कति धेरैको आँखामा आँसु देखेँ कि मैले। अनि सधैँ हामी देशको कुरा गरिराख्छौँ, के भएको हाम्रो देश, हाम्रो हालत त बिग्रिँदैछ देशको, त्यही रोजगारी नपाएर इकोनोमी बिग्रिया बिग्रेछ, त्यही भएर त विदेश जानु परिरहेको छ। मलाई एकदम रिस उठ्यो क्या अब नेताहरू देखेर रिस उठिरहेको हुन्छ है, उनीहरू चाहिँ धनी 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 भइरहेको छ, पैसाहरू भ्रष्टाचार भइरहेको छ, त्यो पनि उनीहरूलाई खै कानुन लाग्दैन, यति भयो यो गर्यो त्यो गर्यो भन्ने सुनिन्छ, खै त हराइहाल्छ कुराहरू। त्यही भएर पनि अब चाहिँ स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, अर्को अब आउने चुनावमा चाहिँ एकदमै राम्रो मान्छेलाई भोट दिनु होला सबैले। अब पहिला जस्तो भात खाँदै हिँड्ने, मासु भात खाँदै हिँड्ने, पेट्रोल हाल्ने गरेर त्यो हुनेवाला छैन कि। तपाईँहरूको पनि त फ्यामिली हुन्छ, बच्चाहरू हुन्छ, केही पैसा कमाउनु होला त्यसरी हिँड्दा, तर पछि आएर चाहिँ देश नै नराम्रो भएपछि त, जस्तै देश राम्रो भए पो यहाँको ट्राफिक रोड कन्डिसनहरू राम्रो हुन्छ, तपाईँहरू पनि त हिँड्ने बाटो त त्यही हो, धुवाँ धुलो भइरहेछ सधैँ, एक्सिडेन्टहरू भइरहेछ, सरकारलाई ध्यान छैन त्यस्तो कुराहरूमा, बस्ने लायकै छैन अहिले भन्ने हो भने। त्यही भएर त सबैजना बाहिर जानुभएको छ। नेपालमा तलब 8,000 10,000बाट सुरु हुन्छ, महँगी यति साह्रो छ, फ्यामिली भएको मान्छेलाई त 30-40 हजार कमाउनलाई नै यति गाह्रो छ, बच्चाको फी कति धेरै छ, अरू खर्चहरू हुन्छ, बाहिर एकचोटि खान गयो कि कति महँगो छ, एकदम गाह्रो छ कि। अब इभन म विदेशबाट फर्किएर यहीँ आफ्नो व्यवसाय सुरु गरेको मान्छे, केही भाइ बहिनीहरूलाई मैले रोजगारी दिएको छु भन्ने अनुभव हुन्छ मलाई। र अस्ति नै भएको त्यो आन्दोलन देख्दा त ए भगवान् कहिले हुन्न कि क्या हो, जानुपर्छ क्या भन्ने मलाई पनि सोच आउँछ। तर फेरि होइन, म गयो भने म जस्तै अरूहरू गयो भने त फेरि हुँदैन नि त। अब हामी जस्तोहरूले सानो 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 चेन्जेस ल्याउनु पऱ्यो क्या हामी जस्तोले। सबै कुरा त गर्न सक्दैनौँ, तर हामी इन्डिभिजुअलले राम्रो गर्दै गयो भने चाहिँ त्यही नै हो एउटा आश, र राम्रो गर्दै जाउँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। एउटा आफ्नो पार्टनर टाढा भएको त्यो दुःख त छँदै नै छ, तर आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी पनि आफ्नै हो नि त होइन। त्यही भएर चाहिँ एकदम विचार गरेर भोट चाहिँ गर्नुपर्छ र राम्रो मान्छेलाई चाहिँ जिताउनुपर्छ हामीले अब आउने चुनावमा भन्न चाहन्छु। र यही मेसेजहरू चाहिँ तपाईँहरूले पनि फैलाउनुहोस्, अरूहरूलाई पोजिटिभ कुराहरू भनौँ न। जस्तै मैले हेट्रेड छैन क्या मलाई यो ओली सरकार, प्रचण्ड सरकार, शेरबहादुर सरकार भनेर मलाई त्यस्तो छैन। अहिले यो यताउता भन्न नि त्यो थाकिसकेछ नि त हामी सबै होइन। ल ओलीले नै ल सबै राम्रो काम गर्यो भने त ल उसलाई नै भोट मै दिन्छु होइन, जसले राम्रो काम गर्छ उसलाई चाहिँ भोट दिउँ हामीले। विश्वास त उडाइसक्नु भयो उहाँहरूले होइन, किन भन्दाखेरि चान्स त थियो, त्यही भएर नै त हामीलाई नयाँ सरकार चाहिन्छ, नयाँ मान्छे, नयाँ प्रतिनिधित्व चाहिन्छ भनेको कारण नै त्यही हो। ल अब स्याड कुरा कति गर्नु, अब दिनै त्यसै स्याड चलिरहेको छ। अब पोजिटिभली त हिँड्नै पर्छ हामीहरू। कति धेरैजना तपाईँहरू विदेशबाट हेरिराख्नु भएको छ, बाहिर बसेर घरबाट टाढा भएर कति दुःख गरिराख्नु भएको छ त्यो तपाईँहरूलाई थाहा छ। म पनि तपाईँहरू जसरी बाहिर थिएँ, घर परिवार मिस हुन्छ। म नेपाल बस्नुको कारण पनि अब आज भनिहाल्छु थोरै कुराहरू आउँदा चाहिँ, अब बुढी उता युकेमा छ, बुढा यता नेपालमा, कस्तो गाह्रो छ हामीलाई डिसिजन लिनलाई। उसको पनि राम्रो काम छ, मेरो यता बिजनेस छ।
तर पनि सधैँ छुट्टिएर बसेर चाहिँ हुँदैन होइन। मलाई पनि अब आउन त नेपाल भनौँ भने नि देशको हालत यस्तो छ नि त, अनि आफ्नो पार्टनरलाई चाहिँ राम्रो होस् भन्ने त चाहन्छु, तर एट the same time मैले पनि ट्राई गरिराखेको छु, यता बिजनेस सुरु गरेर राम्रै पनि भइरहेको छ, सबैले सपोर्ट गरिराख्नु भएको छ। त्यही भएर अब गिभअप चाहिँ गर्न चाहन्न। अब बुढी र मेरो पनि हाम्रो भनौँ न, हाम्रो चाहिँ प्लानिङ हुँदैछ, गिभअप नगरौँ कसैले पनि। अब होपफुल भौँ। तपाईँहरू कति धेरैजना विदेशमा पैसा कमाइसक्नु भएको छ, सेभिङ्स छ, केही आइडिया छ भने चाहिँ नेपालमा आएर गर्दा राम्रो। किन भन्दाखेरि एउटा सानो इक्जाम्पल दिन्छु, कति धेरै घर जग्गा भएका मान्छेहरूले चाहिँ आफू बस्नुहुन्छ र पछाडि बारीमा पनि गोलभेडा लगाएर वर्षमा चाहिँ 1.5 लाखदेखि 2 लाखसम्मको पनि बिक्री भयो है भनेको सुन्छु, देख्छु होइन। त्यो त अझै नर्मली लगाइएको हो नि त, त्यसरी नै अलिकति बढी लगाइयो भने, बढी एग्रिकल्चरतिर गऱ्यो भने नि हाम्रो त एग्रिकल्चरमा एकदम राम्रो देश हो होइन। कति धेरैजना फर्किराख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ। सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन फर्केर होइन। त्यही त हो, विदेशमा गएर पनि सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन। लक हुनु पऱ्यो, के लेखेको छ त्यही नै हुन्छ। तर राम्रोसँग विचार गरेर गरौँ। अब त्यही त हो, अब फ्यामिली हुन्छ अनि ए बच्चाको भविष्य विदेश राम्रो भन्ने त हुन्छ, त्यो पनि राइट हो। धेरै सोच्न बाध्य बनाउँछ कि है यो कुराहरू। मेरो साथीहरू पनि कति विदेशमा हुनुहुन्छ, फ्यामिलीबाट टाढा हुनुहुन्छ। एसएलसी सकिने बित्तिकै ल सबै विदेश जाने, को कता जाने भन्ने कुरा चल्छ नि त। बच्चाबाट हुर्किरहेका हामी साथीहरू छुट्टिनु पर्छ कि, सबैजना छुट्टिनु परेको कारण नै यो देश नराम्रो भएर त हो, राम्रो हुन सकेन। नत्र त प्रायःको त अब आफ्नै देशमा बसेर त्यहीँ रोजगारी गरिरहेको छ नि त। अरू देशमा त साथीहरू भेटघाट भइरहेको छ उनीहरू। तर हाम्रो विडम्बना चाहिँ, हाम्रो दुःखको कुरा चाहिँ परिवार साथीभाइ सबैजनासँग टाढा हुनुपर्ने क्या। ठिकै छ, अब यस्तै हो, आफ्नो ठाउँबाट राम्रो गर्दै जाउँ। अब चाहिँ अन्त्य गर्छु। बोल्यो भने बोले बोल्यो, हाँस्न चाहिँ बिर्सिनु भएन। जति अब स्याड फिल भए पनि त्यही हो, स्याड फिल हुँदै गयो झन् के के सोच्दै गयो भने नराम्रो चिज हुन्छ क्या, झन् अझै नराम्रो सिचुएसन हुन्छ। त्यही भएर चाहिँ के नराम्रो भइरहेछ भने केही पोजिटिभ कुराहरू, केही हँसोलाग्दो कुराहरू हेर्छु अब म युट्युबमा, त्यसरी नै आफ्नो माइन्ड भुलाउने र पोजिटिभ रहने भन्दै अब चाहिँ बिदाउन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला, दुखी कति पनि नहुनुहोला। विदेशबाट हेर्नुहुन्छ धेरैले, पैसा सेभ गरेर आउनुहोस्, घर परिवारसँग चाहिँ समय बिताउनुहोस्। समय भन्ने चिज एकैछिनमा जान्छ। कति धेरैले चाहिँ बालबच्चा पनि छोडेर जानुहुन्छ नि त, उनीहरूलाई आश भइरहेको हुन्छ, त्यही भएर फर्किनुहोस् समय मिलाएर। आजलाई यति नै, नमस्कार अनि जोडले।